हामीलाई देश बनाउन विदेशी व्यक्तिहरूसँग चाहिँ सम्बन्ध भएको, लामो समयदेखिको चाहिँ विभिन्न खालको विषयमा चाहिँ ज्ञान भएको व्यक्ति हामीलाई चाहिन्छ र भू राजनीतिक बुझेको, विभिन्न खालको चाहिँ हैन फोरेनर राजनीतिकहरू भएको व्यक्तिहरू हामीलाई चाहिन्छ। त्यस भएको व्यक्तिहरू हामीलाई चाहिन्छ। त्यसको लागि केपी ओली हाम्रो लागि क्यापेबल।
ओ सेलेट छौ साला रन्डी, तँ जस्तो नि यसो हेर्दा त पढे लेखे जस्तै छस् त, जस्तो चस्मा लाछस् नि त्यस्तै तेरो आँखा पनि धब्बा लागेछ हैन। साला विदेशीसँग साँठगाँठ गरेर होला देख एमसिसी आएको, थाहा छ कि छैन? साला रन्डी, अलिकति राजनीतिक बुझ्याछस् कि केपीले यत्रो दियो र चाहिँ मन पर्यो तँलाई, अनि लामो भन्दै थिइस् त, के हो? साला भालु रन्डी, तँ जस्तोलाई गाली दिनु त मन छैन नि, के गर्नु? त रन्डीहरूले नै यस्तो खालके बोल्दै हिँड्छस्। केपीको यत्रो पाएपछि त त्यही त होला नि। साला विदेशीसँगको साँठगाँठ गरेर हेर नेपाल कहाँ बेची खायो। लिपुलेक, लिम्पियाधुरा सब बेची खाएको तँलाई थाहा छ कि छैन? साला राजनीतिक अलिकति इतिहास पनि पढ्ने गर, बुझिस्? तेरो केपी बाले देख के के बेचिसके, नेपालको भित्रभित्र खतल खुतल गरेर सबै बेचिसक्यो। काठमाडौँमा भएको एउटा सुनको मूर्ति त बेचिसक्यो, अरू के खोज्छस्? हौ त्यही होला होइन तेरो विदेशीसँग साँठगाँठ गरेर यहाँ यहाँ ऊ ऊ भन्ने। साला रन्डी रनमती, साला केपीको रखेल मादरचोद। यो भिडियो तँसम्म आइपुगोस्, हेरिराख, यही थोपडा हो। म काठमाडौँमा म भइदिएको भए तँ जस्तोलाई नि साला काटेर नि चक्ना चक्ना काटेर साला गिद्धलाई खुवाउनु लान्थेँ, बुझिस्? साला रन्डी, केपीको रखेल।